मोटर कोसा भनेर के गेडा हालेछु अस्ति। मोटर कोसो लिएर आएको। ज्वाइँ साप खै त भने होला यो कलिबैले साप खै त अरे। मेरो साप यतै हुनुहुन्छ।
यसलाई अलि त सार्नु पऱ्यो भयो, यो मैले झर्नु।
ऊ त खाली हुन्छ नि त।
के गर्दा खाली भयो?
तान्दिउँ, घोचादिउँ। छोडिदिनु छोडिदिनु, त्यस्तो बाटो हुँदैन सिस्टर। आज त टिकटक न्युजै न्युज, फेसबुक र टिकटक बिचरा तुलसा दिदी भन्दा होइन है। मान्छेहरूलाई के थाहा, आफै गएको नि हुनसक्छ है, पक्रियो भनेर कति खुसी हुन्छन् है। जसरी नै हाजिर हुनै पर्थ्यो, हाजिर हुन गएको पनि हुनसक्छ। त्यत्तिकै इन्टरपोल भन्छन् उहाँ, त्यत्तिकै हाल्छ न्युज। त्यस्तो स्ट्रङ त्यस्तो मान्छेलाई त त्यस्तो गर्छन् झन् है मान्छेहरू, नपाएपछि त्यस्तो गर्छन्। मैले रेल खुदै लाइभ सुनेर भनेको, मैले कसैलाई चिन्दिनँ तर लाइभ बसेर कुरा गरेको दुखेर भनेको सिस अरे। कसले मेरो कुरा काट्नु? म त मेरो कुरा काटे जसले काट्ने केही फरक पर्दैन सिस्टर, मलाई केही फरक पर्दैन। मेरै छोराले काटे त अब किन काटिस् भन्न मिलेन, छोड्दिनँ। जसले जे जे भने नि म कुराको पछि लाग्दिनँ, म आफ्नो उसमा बस्छु। हाय हाय नसुकैले जसुकै पारे। बाट सिस हजुर भन्नुभएको छ, म कतार। अब अर्को नि छोरा चाहियो क्या देबीका अरे। तापनि ल पक्रियो आमाको छोरीले गीत मकै बारी दौड्यौँ गीतै गाइदिनु। छोरा त चाहिएन भो, छोरी चाहिँ पायो भने हो, छोरा त पाउँदिनँ भाइ। छोरा त किन पाउनु, छोरी चाहिन्छ क्या पायो भने बरु। छोरा त के गर्ने, बरु छोरीले हेर्छन्, छोराले हेर्दैन। म त प्रायः छोरीले हेरेको देखेको छु नि त, त्यही भएर हो। छोरी चाहिँ पाउनुपर्छ, छोरा त चाहिएन। म छोरी नै चाहिन्छ, छोरी चाहिन्छ एउटा, छोरा त चाहिन्न। तर मेरो चिनामा मेरो फर्स्ट बेबी मेरो छोरी जन्मियो नि त, तर मेरो हेरामा चिनामा मेरो छोरी नै होइन, छोरै पायो भने छोरै हुन्छ भने भन्न चाहिँ छोरी हुँदैन। उही बुढाको ग्रहले भयो भने मात्र न, मेरो उसमा त छैन छोरा छोरी। पुग हो हुन्छ पुग्छ। म त चिनाको कुरा पत्याउँछु। मेरो आमाले हेर्ने बेलामा के अरे म यता कतार आउने बेलामा हो कि म माइत जाँदाखेरि चिना हेराएको सब कुरा पुगेको। म यति वर्षमा म कतार आएको 3 वर्ष हुन्छ होइन, म
कतार जाँदा जाँदा बिहा हुन्छ तेरो भनेर भनेको थियो अरे तँलाई के अरे हेराउनेले।
कतार हुन्छ जाँदा जाँदै बिहा हुन्छ भने होइन, तर ठुलो झट्का लाग्छ भनेको नि, यहाँभन्दा झट्का के लाग्नु त?
त्यो बिहा गरेर झट्का हो,
सामाजिक सञ्जाल तातो झड्का त भयो नि।
बिहा गर्नु भने झट्का हो।
अनि
वा कुरा नगर्नु
अब कस्तो कस्तो कन्डिसी कस्तो कस्तो झेल्नुपर्छ भने भनेकै कुरा पुगिरहेको त के नि। छोरीभन्दा यो संसारमा कोही हुँदैन, पोहीभन्दा पनि छोरी ठुलो सिस हो, छोरी पाउनुपर्छ भन्नुभयो, म छोरी पाउँछु ल। अब 2 महिना वेट गर्नु न, अनि पाउँछु ल, अनि सुरुवात गर्छु है 2 महिनापछि। साँच्चीकै कन्ट्रोभर्सी आज चाहिँ थाहै पऱ्यो है। कुमार भाइ भन्नु, कुमार भाइ भन्नु कसलाई?
के अरे अब
अब कुमार भाइलाई भन्नु न अब ढिलो भयो भनेर, छोरा छोरी चाहिन्छ भनेर अरे, ढिला भयो अरे। हँ एउटीले मेसेन्जरमा भान्जी पाउनु ल, म भान्जी खेलाउँछु भन्छ एउटीले। बोलेन है कुमार, तिम्रो कुमार दाजु, दाजुलाई भन मलाई नभन। दाजुलाई भन मलाई। खोइ भिसी जाऊँ भन्ने चाहिँ ऊ चाहिँ हटाइहाल्नुपर्छ है, बाई बाई गर्नुपर्छ ल। मेरो कमेन्ट हेरौँ, तिम्रो कमेन्ट पढ्दिनँ अब चाहिँ। कता हो घरतिर? दिपा साथी खोइ त, दिपा त ड्युटीतिर होला। अनि सधैँ मेरो रुममा बसेर पुग्छ त, काम गर्नु आएको होइन, काम गर्नु जानु पर्दैन, ऊ कम्पनीमा गइसक्यो। होइन आ पनि पो चाउ साह्रो पो हुँदो रहेछ है।
सरी,
तपाईँले ढिँडो खाने कि भात खाने भन्दा बोल्ने भन बुढो,
जे मलाई लाग्छ त्यही हो।
के खानु मन लाग्यो भने ढिँडो खानु मन लाग्यो ढिँडो पकाइदिन्छु, भात छ अलिकति बिहानको। Okay okay no problem. Phone त गर्दिनौ भन्ने थाहा छ अझ। यता पनि पक्कै यिनले फेरि के गीत बुढो सानो पार्नु यार, यो चिसो है। भात पकाउनु गयो अब। चिकन त भिज्यो होला, काट्नुपर्छ आफूले ड्याङ ड्याङ पारेर।
भाइ गाइस, गएँ म त खाना पकाउनलाई। 7:30 भयो, खाना पकाउँदा ठिक्क हुन्छ। सबैलाई बाई बाई, गुड नाइट। नेपालतिरका मान्छे त सुते पनि होला। पकाउने बेला भयो। चारवटा भिडियो बनाएर हालेँ त्यो बरु बाहिर गएछ नाचेर। अहिले म नाचेर भिडियो बनाउँछु। पहिला अरे उपरले दिवा खोज्दै थिएँ, आइपुग्यो त। के छ केटी? ठिक छ, ठिक छ। के अरे, के भन्न लाग्थ्यो बिर्सेँ। लाइभ बसेर पकाउनु न खाना। ए ट्याक काट्नुपर्छ मासु अहिले। खाना पाक्यो रे? छैन, अब पकाउने एकछिन। अब भर्खर आएको, भिजाएको छु चिकन पकाउनु। ल ल, तपाईँले पकाउनु भयो, खानुभयो त पकाउनु अब एकछिन। म नि निस्किएको है अरे, म नि निस्किएको है अरे। कता? घरमा जानलाई ओके छ त। मलाई ब्याग देऊ न ल रे। हास हास। झुन्ने कृष्ण झुनेन। फलो बढाउन आउनुभएको के आउनु भएको? फलो गर्दा त गाइस, फलो बढाउन फलो गर्दा त कुमार भन्ने मान्छेलाई फलो गरिदियो त। फलो गर्दा त।
टोकन तोक।
अहिले बिचमा च्यातिदिन्छु। ए के अरे, एउटीले आइब्रो हेर त भनेर टिकटकमा कमेन्ट गरेपछि तेरो हजुरबाउ मेरो आइब्रो बना।